नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। एमाले संसदीय दलको बैठकमा आज 6 जना नयाँ अनुहार देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संसदीय दलको बैठकमा नेता माधव कुमार नेपाल पक्षीय 4 सांसद पनि सहभागी भएका छन्। नेपाल पक्षीय सांसदहरू कृष्ण भक्त पोखरेल, सोम पाण्डे, यज्ञराज सुनवार र जीवन राम श्रेष्ठ बैठकमा सहभागी भएका हुन्। नेपालका विश्वासपात्र मानिने पोखरेलले नेपाल लगायतले पार्टी फुटाउन खोजेकाले आफू सो समूह छाडेर ओलीतिर लागेको बताए। यस्तै गृहमन्त्री रामबहादुर थापा बादल पनि बैठकमा सहभागी भएका छन्। पूर्व माओवादी नेता उनी एमाले संसदीय दलको बैठकमा सहभागी भएका छन्। सर्वोच्चको फैसलासँगै एमाले र माओवादी बिउतिए पनि उनी एमालेकैमा रहेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महतले पुँजीगत खर्च न्यून हुँदा मुलुकले विकासको गति लिन नसकेको बताएका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले शनिबार भैरहवामा गरेको पत्रकार सम्मेलनमा पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर महतले वर्तमान सरकारले काङ्ग्रेसको पालामा भएका राम्रा कामलाई पनि निरन्तरता दिन नसकेको बताए। खानेपालको सिमाना मेची नदी पूर्वका 4 बस्ती नेपाली भूभागभित्र पर्दछ। तीमध्ये मेचीनगर नगरपालिका 15 स्थित 3 बस्ती मध्येको ग्वाल बस्तीका 17 वर्षका आजदेखि बिजुली बत्ती बलेको छ। शिक्षा, स्वास्थ्य र यातायात लगायतका विकासको पूर्वाधार नपुगेका ती गाउँका अधिकांश बासिन्दा अझै टुकी र लालटिन बत्तीमा निर्भर थिए। केही घरमा 2 बल्बसम्म बल्ने सौर्य उपकरण थिए। वर्षौंदेखि लगभग अन्धकार रहेको मेची पारीको ग्वाल बस्तीमा मेचीनगर नगरपालिका र नेपाल विद्युत प्राधिकरणको भद्रपुर वितरण केन्द्रले बिजुली बत्ती पुर्याएको हो। 40 वर्षसम्म भारतीय जेलमा बसेका इलामका दीपक जैसी तिमल्सिना शनिबार कारागार मुक्त भएका छन्। उनी बिना सुनवाई कोलकाताको दमदम केन्द्रीय कारागारमा जीवन बिताइरहेका थिए। उनका काकाका छोरा भाइ प्रकाश चन्द्र तिमल्सिनाले कोलकाताको दमदम केन्द्रीय कारागारमा सम्झौता पत्रमा हस्ताक्षर गरेपछि दुर्गा प्रसाद छुटेका हुन्। कोलकाता स्थित महावाणिज्य दूतावासका निजी सचिव सतीश थापाले तिमल्सिना थुनामुक्त भएको जानकारी दिए। उनलाई रिहा गर्न उच्च अदालत कोलकाताले बुधबार साँझ आदेश दिएको थियो। नेपालबाट उनका भाइ प्रकाश चन्द्र तिमल्सिना कोलकाता पुगेपछि उनलाई जेलमुक्त गर्ने प्रक्रिया शुक्रबारदेखि सुरु भएको थियो। शौच गर्न गएका बारा जितपुर सिमरा उपमहानगरपालिकाका एक युवकको शनिबार बिहान करेन्ट लागेर मृत्यु भएको छ। करेन्ट लागेर जितपुर सिमरा उपमहानगरपालिका 5 बकुलिया टोल निवासी 30 वर्षीय युवक उपदेश चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। चौधरी बिहान घरबाट शौच गर्न मकै खेतमा गएका थिए। मकै खेतमा पस्ने क्रममा खेतमा जङ्गली जनावरबाट बाली जोगाउन प्रवाह गरिएको करेन्ट लागेर चौधरीको घटनास्थलमै मृत्यु भएको बाराका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। लापरवाही तरिकाले मनोमानी रूपमा खेतमा करेन्ट प्रवाह गर्ने खेत धनीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको पूर्वी क्षेत्रमा पर्ने मुगुम कारमा रोङ गाउँपालिका 7 मह गाउँका माध्यमिक तहमा पढ्ने विद्यार्थीहरू आफ्नो विद्यालय पुग्न ज्यान जोखिम राखेर विद्यालय आवत जावत गर्न बाध्य छन्। मुगुम कारमा रोङ गाउँपालिका 8 मार्गी गाउँमा रहेको श्री बौद्ध माध्यमिक विद्यालयमा सोही गाउँपालिका 7 मह गाउँबाट 100 भन्दा बढी विद्यार्थी पढ्न आउने गर्छन्। मह गाउँका विद्यार्थीहरू हिउँदमा मुगु कर्णालीको सहत घट्ने भएकाले मह र माग्री बीचको फड्के भन्ने स्थानमा ढुङ्गा माथि काठ बिछ्याएको काठको सहाराले ज्यान जोखिममा राखेर विद्यालय पुग्ने गरेका हुन्। गाउँबाट विद्यालय पुग्न छोटो स्थानमा पुल छैन। संसदीय दलको बैठक बोलाउने प्रक्रिया, बैठकको स्थान लगायत विषयमा असहमति जनाउँदै माधव कुमार नेपाल समूहका 38 जना सांसदले प्रधानमन्त्री तथा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई विरोध पत्र बुझाएका छन्। बालुवाटारमा संसदीय दलको बैठक चलिरहेको समयमा सिंहदरबारमा भेला भएर माधव नेपाल पक्षका 38 जनाले बालुवाटार बाहिर संसदीय दलको बैठक राख्न माग गरेका हुन्। हामीले 38 जनाको हस्ताक्षर बुझाएर फर्कियौं। दलको बैठक बोलाउने प्रक्रिया लगायतका विषयमा असहमति राखेका छौं। बालुवाटारमा गएका सांसद सोमप्रसाद पाण्डेले लोकान्तरसँग भने पाण्डेले प्रधानमन्त्री ओलीको हातमा पत्र थमाएको जानकारी दिए। पाण्डेसँगै जीवनराम श्रेष्ठ र यज्ञराज सुनवार बालुवाटार गएका थिए। हिजो विभिन्न सङ्घ संस्थाको सहकार्य सहयोग र कन्सोर्टियम नेपालको आयोजनामा पार्क भिलेजको दरबारको दरबार हलमा बालबालिका सम्बन्धी 10 वर्षे राष्ट्रिय रणनीति कार्ययोजना तथा नीतिका लागि राष्ट्रिय कार्यशाला उद्घाटन सत्र सम्पन्न भएको छ।
कन्सोर्टियम नेपालका अध्यक्ष किरण थापाको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्री जुली महतोले आफ्नो मन्तव्य राख्दै भने, सम्माननीय प्रधानमन्त्रीले सोचेको कुरा सडक बालबालिका मुक्ति मोर्चाका नेपाल घोषणा हुने अब अन्तिम चरण आएको छ। विशेष अतिथि समेत रहेका पछिल्लो 7 महिनामा झन्डै 2000 बालबालिका हराएका छन्। साउनदेखि माघसम्म 1988 जना हराएकामा 993 मात्रै भेटिएको सरकारी तथ्याङ्कले देखाएको छ। 995 जना भेटिएका छैनन्। यो अवधिमा 1563 बालिका र 425 बालक हराएका थिए। 221 बालक र 772 बालिका खोजी गरी परिवारमा पुनर्मिलन र हराएका मध्येका धेरै बालिका रहेको जनाइएको छ। बजार मूल्य हस्तक्षेप तथा नियन्त्रण गर्न सरकारले हरेक वर्ष बजेट विनियोजन गरे पनि महँगी नियन्त्रणमा आउन सकेको छैन। यसको सट्टा बजार मूल्य वर्षेनी बढेको बढ्यै छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट मात्रै अनुगमन तथा उपभोक्ता हक हित सचेतनाका नाममा 2.5 वर्षमा 1 करोड 26 लाख रुपैयाँ खर्च भएको तथ्याङ्क छ। तर सो अवधिमा बजार मूल्य विश्लेषण गर्दा नियन्त्रणमा आउन सकेको देखिएको छैन। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मूल्य वृद्धि 3.56% बढेको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षको सोही अवधिमा 6.82% र अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनामा 4.58% मूल्य वृद्धि भएको छ। गोर्खाको आरुघाटकी पूर्णिमा श्रेष्ठ पेसाले फोटो पत्रकार हुन्, तर अचेल उनी फोटो पत्रकार भन्दा आरोहीका रूपमा चिनिन्छन्। अहिले उनी अन्नपूर्ण प्रथमको आरोहणका लागि पोखराबाट प्रस्थान गरिसकेकी छन्। उनीसँगै यो हिमाल चढ्ने अरू विदेशी महिला छन्। यी महिला मध्ये पहिला बाजी मार्नेले अन्नपूर्ण प्रथम आरोहण गर्ने पहिलो महिलाको रेकर्ड राख्नेछिन्, किनकि अहिलेसम्म अन्नपूर्ण प्रथमको चुचुरोमा कोही महिलाले पाइला टेक्न सकेका छैनन्। अन्नपूर्ण प्रथम हिमाल आरोहण पूर्णिमाका लागि त्यसैले पनि विशेष हो। काठमाडौँको सेभेन समिट ट्रेक कम्पनीबाट पूर्णिमासहित 16 जना आरोहीले अहिले अन्नपूर्णतिर लागेका छन्। उनको टोलीमा 6 विदेशी महिला र 10 पुरुष छन्। पूर्णिमाको गाइड पेम्बा शेर्पा हुन्। सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले कोभिडको समय 2076 चैतदेखि 2077 फागुन मसान्तसम्मका ऋणीलाई ब्याज मिना गर्ने निर्णय गरेको छ। संस्थाको नवौं वार्षिक साधारण सभाले उक्त निर्णय गरेको हो। सभाले खराब ऋणीलाई पटक पटक पत्राचार गरेको तर सम्पर्कमा नआएकाले कानुनी प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको छ। संस्थाका अध्यक्ष प्रदीप चापागाईले 5 जना खराब ऋणी रहेको र पटक पटकका पत्राचार गर्दा पनि सम्पर्कमा नआएकाले पुनः एकपटक पत्राचार गर्ने नत्र कानुनी प्रक्रिया अगाडि बढाउने निर्णय गरेको बताए। सञ्चार क्षेत्रमा क्रियाशील पत्रकारको उक्त सहकारीमा कुल आम्दानी कुल रु 7,57,144 रहेको छ। इलाका प्रहरी कार्यालय सिमरा र जितपुर बाराबाट खटिएको संयुक्त प्रहरी टोलीले चेकजाँच गर्दा एक थान कटुवा पेस्तोल र 2 राउन्ड गोलीसहित एकजनालाई पक्राउ गरेको छ। जिल्ला बारा जितपुर सिमरा उपमहानगरपालिका 07 शान्ति टोल स्थित बाटो छेउमा रहेको सैलुन कपाल काट्ने पसलबाट हतियारसहित एकजनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बाराका डीएसपी गौतम मिश्रका अनुसार शङ्कास्पद रूपमा बसिरहेको अवस्थामा जिल्ला महोत्तरी साविक डामही मडई गाउँ विकास समिति वडा नम्बर 2 हाल परिवर्तित महोत्तरी गाउँपालिका वडा नम्बर 2 बस्ने अन्दाजी वर्षीय 40 वर्षको प्रमोद कुमार चौधरी भूमिहारलाई पक्राउ गरिएको बताए। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले पार्टीले आधिकारिक रूपमा बोलाउने बैठकमा स्थान महत्त्वपूर्ण नहुने बताएका छन्। शनिबार बालुवाटारमा बसेको संसदीय दलको बैठकपछि उनले पत्रकारहरूसँग कुरा गर्दै स्थानको बारेमा धेरै चर्चा गर्नुपर्ने जरुरी नभएको बताएका हुन्। स्थान कहाँ थियो भन्ने महत्त्वपूर्ण कुरा भएन। पार्टीको आधिकारिक रूपमा पार्टी अध्यक्ष कहाँ छ, पार्टी अध्यक्षले कहाँ बैठक डाकेको छ, त्यो आधिकारिक कुरा हो। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई शुक्रबार कोरोना भाइरस विरुद्धको पहिलो खोप दिएको छ। युरोपेली सहित कतिपय मुलुकहरूमा अस्ट्राजेनेका खोप लगाउन बन्द गरिएकै बेला बेलायती प्रधानमन्त्रीले त्यही खोप लगाएका हुन्। मैले भर्खरै कोरोना भाइरस विरुद्धको अस्ट्राजेनेका खोप लगाएको छु, यो मेरो पहिलो मात्रा हो। खोप लगाउन सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद, उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। उनले खोप लगाउँदा आफूलाई सुरक्षित महसुस भएको बताउँदै अरूलाई पनि खोप लगाउन आह्वान गरेका छन्।
कोरोना विरुद्धको खोप लगाउन राम्रो हो, यही लगाउन नपाएर हामीले धेरैलाई गुमाउनु पर्यो। आशा गरौँ अब त्यस्तो हुने छैन, उनले उल्लेख गरेका छन्। अब खेल खबर। 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेताद्वय गोपीचन्द्र पार्की र सन्तोषी श्रेष्ठले दोस्रो वीर गणेशमान सिंह 10K road रेसको उपाधि जितेका छन्। दरबार मार्गमा शनिबार आयोजित प्रतियोगितामा गोपी पुरुषतर्फ र सन्तोषी महिलातर्फ च्याम्पियन बनेका हुन्। पहिलो संस्करणको समेत उपाधि जितेका यी दुई खेलाडी लगातार दोस्रो वर्ष पनि उपाधि जित्न सफल भए। टोकियो ओलम्पिकमा लागि तयारी गरिरहेका गोपीले निर्धारित दूरी 31 मिनेट 44.44 सेकेन्डमा पुरा गरे। गत वर्ष भएको 13औं सागमा 5000 मिटर स्वर्ण जितेका एपिएफ क्लबका गोपीले अघिल्लो संस्करणमा आफैले बनाएको 32 मिनेट 01.2 सेकेन्डको टाइमिङमा सुधार गरेका हुन्। हस्त माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।